बोलौँ कि नेताजी जस्तो भाषण गर्न बडा सजिलो छ यार, यो भलग बनाउन गाह्रो छ यो दाइ।
छैन, पानी नपरेर
उभिएर मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद भन्दा त झन् बटटटट बोलिन्छ फेरि।
पानी नपरेर।
यही यो तपाईँको यो छ नि दाइ, यो भवनको विषयमा नि म बवाल बोल्छु नि दाइ। यो केपी ओली सरकारको पालामा बन्या हो, अर्को प्रधानमन्त्री आएपछि यिनी शीर्षक काटिदिएका।
त म र अहिले चाहिँ हामी अफरोडिङ बाटोमा आइसकेका छौँ। चाहिँ खाल्डाङ खुल्डुङ आदि इत्यादि छन्।
हान्ने सर्पले खाएन,
सर्पको त भइसक्यो, त्यसको त कुरै गयो कि
तर अहिले राम्रो हल्का पहिलाभन्दा बाटो राम्रो भएछ यहाँ यार। अस्ति नै आउँदा त कान्छा खतम थिएन होइन, भ्याद्रे पनि
यहाँ खतमै थियो। ग्रेभल गरे रहेछ कि यहाँ?
पहिला आरोपी त ए तेल हालिदिन्छु तेरो गाडीमा भनो ह्यान त्यान ग भानो, यहाँ आएर तल त्यो तिनीहरू जाने अड्डा रहेछ, त्यहाँ गएर खाएपछि त के लडिछु माथितिर होटेल खाएको मैले के गर के भन्ने होइन। मैले फेरि तेल सेल हाल्नु पर्दैन, अब नास्ता सास्ता खाएको पैसा तिर्लास भनेर आइहालेँ। दे त केटा म त यहाँ छैन हो कि नै सुदीप? त्यहाँनिर माया दिदी कहाँ?
900 को बिल भएको थियो, 900 रुपियाँ हो कति भएको थियो?
मैले के बार गर्ने
गाडी लिएर न बिल नि तिरेन।
दे त केटा भन्नु हो, त्यत्तिकै मान्छेले भनेपछि बोल्न नि भएन यार, फेरि बाहिरी मान्छे भए कसले मैले केलाई दिने, कसले खाएको दिने भन्नु त सबै अब भाइ भतिजहरू छन् होइन।
कसले भन्नु अहिले भन्छु घर गएर।
त्यहाँ दिदी कहाँ गयो, माया दिदी कहाँ, त्यहाँ माया दिदी कहाँ गयो, दिदी कहाँ गएको भन्दाले अन्डा सन्डा फ्राई गरेँ।
अहिले चाहिँ हामी झिमरूक खोला अब पुग्नलाई 5 मिनट रहेको छ, 5 मिनट छ अब हामी झिमरूक खोला पुग्नलाई। अनि यहाँ चाहिँ मैले तपाईँलाई बाहिरको सिन देखाउँछु, हेर्नुहोस् डाँडा काँडा यस्तो सिन रहेको छ। अनि हामी चाहिँ यहाँ 4जना जान लागिसकेका छौँ, 4जना। अनि कन्टिन्यू हेर्ने है भिडियो कन्टिन्यू। अहिले चाहिँ हामी अब झिमरूक खोला पुगिसकेका छौँ। यहाँबाट हाम्रो झर्ने क्रम सुरु हुँदैछ। अङ्कल ए बोलिदिनुहोस्, अब यो झिमरुकमा यस्तो धमिलो पानी किन भयो?
होइन आज झिमरुकमा माथि बाढी पानी आएर होला तल धमिलो छ। हामी यहाँ
हामी अहिले यो झिमरूक खोलाको नजिकै पुगेका छौँ। पानी एकदमै धमिलो छ अहिले। यहाँ देख्न सक्नुहुन्छ बालुवै बालुवा छ, यो बालुवै बालुवा हो।
अस्ति त हाम्रो केटाले बालुवा छैन भन्छ, जम्मै बालुवा छैन त यार। पानीको सतह बढ्दैछ क्या हो?
ऊ त्यहाँ झुलङ्गे पुल रहेको छ।
कान्छा यहीँ यहाँनिर अस्ति म डुबेको यहीँ त हो, यहीँ हो,
कहाँ हो? यहीँ हो क्या? यहीँ हो।
यहीँ हो,
थाहा कि ऊ त्यहाँ सर्प जालमा परेर
होइन, पानी त त्यति त हो र अन्त चाका चाका आएको थियो त्यति होइन।
त्यही हो।
होइन, उहाँ त गहिरो छ फेरि, उहाँ त गहिरो होला।
कहाँ त्यो कुना त गहिरो छ
हामी नखेल्ने र चोखिनलाई पनि छैन फेरि सफा पानी यहाँ।
पौडी। यो कहिलेदेखि हो यस्तो धमिलो पानी? बिहानदेखि हो।
परेको।
यो खोलामा त माछा त यत्र यत्र पाउँछन् भन्थ्यो त, तपाईँले त सिद्रा लिएर हिँड्नुभयो
पहिला
होइन गुरु यार। तपाईँ यस्तो जाल बोकेर हिँड्ने मान्छे पुरै बल्छी धुर्वे भन्दा बढी देखिनु भएको छ यार, माछा सिद्रा।
हामी उतिबाट आउने मान्छेले के को माछा मार्न सक्छ?
हुन त यहीँ करेन्ट सरेन्ट लाउँदा नि।
जाल फस्यो दाइ,
अब अब नेपाली अब बाहिर निकाल्न त गाह्रो हुन्छ।
त्यहाँ हिलो छ कि के छ दाइ भुइँमा?
हिलो पनि छ।
हिलो छ क्या यार, डुब्न सकिन्न यार।
सफा पानी कहाँ त फेरि अब पौडी खेलिसकेपछि चोखिन लाग्नु।
ए भनेपछि तपाईँहरू पौडी सौडी खेल्न आउनु भएको
ल्याउनु चाहिँ माछा जाल हान्ने कसरी म देखाउँछु तपाईँलाई एउटा डेमो। हामी त काली गण्डकीमा गएर जाल हाने मान्छे पनि पर
ल
हो र?
छ्याप्प हान्दा जाँदा मैले मात्र माछा पारेको छु त्यहाँ।
यहाँ त अब माछै छैन, कहाँबाट पर्छ र नि?
माछा किन यार, झिमरूक खोला त माछा अथा हुन्छ भन्छन् त भने। हामी चाहिँ आज झिमरूक खोलामा छौँ। झिमरूक खोला देख्न सकिन्छ, एकदम माथि लेखातिर पानी आएर यहाँ चाहिँ खोला एकदम धमिलो छ भने माछा मार्ने साथीभाइहरूको पनि राम्रै उपस्थिति भएको देख्न सकिन्छ भने आदरणीय दाजुले आफ्नो कर्म गर्नुभएको छ भने हामी सबै साथीभाइहरू यहाँ पौडी खेल्नको लागि स्नान गर्नको लागि आएका छौँ भने अरू यहाँ साथीहरूले माछा मारेको भिडियो पनि हामीले तपाईँहरू माझ पस्कनेछौँ भन्दै हामी अगाडि माछा मारेको तर्फतिर जान चाहन्छौँ। परेन कान्छा पछि त यहाँ त आफ्नो कुरो छ यार, होइन गरेको छु ढुङ्गा
होइन होइन
ढुङ्गा त भइहाल्छ नि।
त्यति आएर छोड्दै नि हुन्छ को, अहिले गइरह आउनु पर्यो त, लड्किनु होला लोट्नु होला अहिले।
होइन होइन अझ पर
ढुङ्गै ढुङ्गा रहेछ नि त।
तर बेकारा
यतातिर छैन,
ल त्यति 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 बस्नु,
फुस्लु फुस्लु गर्दा पानी खाएर भूत
यतातिर छैन, आउनु यता।
त्यति बस्नु चाहिँ भयो।
बत्ती
बोल्यो बोल्यो, पुरै डुब्नुहोस् ल भयो। हो अति उत्तम भयो ल, कति राम्रो भयो।
कहाँदेखि आउनु रे?
पकलीबाट हो।
ल
मेरो ब्याग ल्याएको थियो, यस्तो यस्तो भएको
ओ भाइ, यहाँ माछा छैन, अब तल माछा लिएर हामीले जानु हिँड्नु भाइ, जाउँ हिँड्नु।
के तँ चिन्ता लाग्छ हिँड्नु खानु भएको भयो।
मलाई भिड चाहियो, त्यही हो। भिडियो भयो कि तपाईँको त होइन, कति फालेको फर्र फालेको भन्नुभयो।
लौरो लिएर त भयो कान्छा।
ल हामी चाहिँ अहिले झिमरूक खोलाबाट फर्केर घरतर्फ लाग्दैछौँ। झिमरूक खोलामा पौडी खेल्ने भनेको तर होइन अङ्कल, पौडी खेल्ने जस्तो ठाउँ रहन्छ कि पानी एकदमै धमिलो, एकदम धमिलो रहेछ।
खुब पानी धमिलो भएको कारण हामी
अनि त्यहाँ अब कोही कोही मान्छे त खेलिरहेको थिए, तर हामी चाहिँ खेलेनौँ अब त्यस्तो फोहोर पानी। हामी जुन
तास खेलिरहेछन् केटाहरू बरु लुकाउँछ त भिडियो गरेको भनेर लुकाउँछ त्यो भाइले तास। हामी के थोरै पुलिस हो र?
पुलिस भने नि होला भनौँ, पुलिस नि भन्नु कि। अनि हामी चाहिँ
भाग्ने पनि होला।
हुन्छ ल
कान्छा स्नान गरेको मात्र गरौँ त, यता घर फर्केको नगरौँ। एडिट गर एडिट गर।
होइन यस्तो हो कि फर्केको। अनि त्यो